आज चाहिँ मैले वासिङ मेसिन प्रयोग सम्बन्धीको कन्टिन्यू भिडियो लिएर आएको छु। हजुरहरूले धेरै मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ र मलाई पनि लागेको छ मेरो केही प्रयासले हजुरहरूको बिजी लाइफ इजी भइरहेको छ। त्यसैले हजुरहरूको धेरै प्रश्नहरू आएको भएर पनि मैले आफ्नो कर्तव्य ठानेर यो भिडियो यहाँहरू सामु ल्याउँदैछु। जुन समयमा हजुरहरूको प्रश्नै प्रश्नको जालो थियो त्यही समयमा मैले आफ्नो अपडेट भिडियो त ल्याउनु पर्ने थियो। कारणवश ढिलो भए तापनि सम्पूर्ण जानकारीहरू लिएर आइरहेको छु। त्यसै क्रममा आज म जुत्ता धोएको भिडियो, विभिन्न प्रकृतिका छुट्टा छुट्टै तरिकाको जुत्ता एकैसाथ धुने कसरी भनेर लिएर आएको छु। एकदमै हिलो मैलो भएको जुत्ताहरूलाई एउटै भाँडामा हाले अनि एकदमै माटो अनि बालुवाहरू ढुङ्गा सुङ्गा पनि खाँदिएको भएकोले चाहिँ तिनीहरू हटाउनु पर्छ। यो मैले भिडियो खिचेको पनि थिएँ तर मेरो कसरी डिलिट भयो थाहा भएन। अगाडिको भिडियोमा पनि मैले चाहिँ यो देखाएको छु, त्यो भिडियो पनि म डिस्क्रिप्सनमा राखिदिन्छु, हजुरहरूले हेर्न सक्नुहुन्छ। मेरो सर्ट भिडियोमा पनि जुत्ता धोएको भिडियो छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। पहिला मैले सबैलाई धोएँ, एकचोटि मजाले पखालेँ। धुन त किन धुनु पर्थ्यो र, मेसिनले धोइहाल्छ, तर त्यो माटो बालुवाहरू चाहिँ जम्मै पखाल्नुपर्छ। अनि पखालिसकेपछि चाहिँ मैले सबै जुत्ताहरूलाई मेसिनमा राखेँ। यदि हजुरहरूको बढी जुत्ताहरू छ भने चाहिँ हामीले धेरै भरी बनाएर चाहिँ धुनु हुँदैन। जुत्ता धोए सँगसँगै मोजा पनि त धुनु पर्यो होइन साथीहरू, त्यो पनि म चाहिँ सँगसँगै धोइदिन्छु। यसरी सक्सहरूलाई पनि हामीलाई कपडाहरू चाहिन्छ जुत्ता धुनको लागि, सानो तन्नाको टुक्रो नभए टावेल केही राख्नुपर्छ। त्यसको काम पनि हाम्रो यो मोजाहरूले चाहिँ गर्छ अनि सँगसँगै धुन्छ पनि। त्यो सँगै मैले चाहिँ यहाँ कुसन कभर राखेँ, त्यसको साटो एउटा टावेल नभए बेड कभर पनि राख्न सकिन्छ। जुत्ताले चाहिँ मेसिनलाई धेरै गन्द्राङ गुन्द्रुङ पारेर यताउता कटक कटक पार्ने भएको कारणले गर्दा त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ हामीले एउटा एउटा कपडा पनि राखिदिनुपर्छ। यसमा मैले सर्फ राखेँ, लिक्विड डिटर्जेन्ट पनि थोरै राखेँ, तर त्यो नराख्दा पनि हुन्छ, सर्फमा मात्र धुनुभयो नि हुन्छ। अनि मैले चाहिँ यो कटनमा गएर अड्किन्छ त्यसलाई डेलिकेट्समा सारेँ। यो डेलिकेट्समा सारेपछि 45 मिनटमा हाम्रो कपडा धुन्छ। यहाँ 20 डिग्री सेल्सियस देखाइरहेको छ, तर म चाहिँ पुरै कोल्डमा धुन्छु, किनभने जुत्ता तातोमा धोयो भने नै हाम्रो जुत्ता फाट्छ। अनि डेलिकेट्समा राखेन भने पनि जुत्ता फाट्छ, किनभने जुत्ताको त्यो बुनेकोहरूलाई त यताउता हल्लाउँदा असर गर्छ नि त जुत्ताको सिलाको भागहरूलाई। अब यसरी डेलिकेट्समा धोइसकेपछि जस्तै जोखिमको कपडाहरू पनि धेरै हानि पार्दैन। ढुक्क भएर यसरी जुत्ता धुनुभयो भने चाहिँ हजुरहरूको जुत्ता च्यातिँदैन। यति धेरै जुत्ता चाहिँ मैले आफैले हातले धोएको भए मलाई कति टाइम लाग्थ्यो होला साथीहरू, आफै सम्झिनुहोस् त। त्यसैले बिजी लाइफ इजी पार्ने काम चाहिँ हाम्रो घरमा नै छ, महँगो हालेर हामीले किनेको छौँ। हेर्नु त कस्तो सफा पारेर निकाले जुत्ताहरू, यति क्लिन बनाउँछ कि कुरै छोड्नुहोस्। ल हेर्नुहोस्, सोलदेखि लिएर हामीले हातले धुँदा यति सफा पार्न सकिन्छ सकिँदैन, तर मेसिनले चाहिँ सफा बनाएर निकाल्छ। मोजाहरू पनि एकदमै सफा पारेर निकालेको छ। यसरी नै हजुरहरूले पनि धुनुहोला, हजुरहरूको पनि टाइम सेभिङ हुन्छ, त्यो टाइममा अरू काम गर्न पाउनुहुन्छ। अब मैले चाहिँ सबै कुरा सुकाइदिएँ अनि घाम लागेको ठाउँमा। अनि अर्को फाइदा भनेको चाहिँ हाम्रो धेरै मात्रामा सुकाएर तपतप पानी बग्ने हुन्छ, हामीले हातले धुँदा मेसिनले 80% जति त सुकाइदिएको हुन्छ। त्यसपछि केही समय घाम लागेको बेला सुकाइहाल्यो भने बर्खाको सिजनमा त झन् हाम्रो जुत्ताहरू नसुकेर एकदम गाह्रो भइराखेको हुन्छ। अब किचन स्लिपरहरूलाई पनि र साथै बाहिर हिँड्दा लाउने यसो भित्र बाहिर गर्ने चप्पलहरूलाई पनि मैले चाहिँ एकदमै मैलो भएको थियो त्यसै गरी धोएँ। हजुरहरूले बालुवा छ भने बालुवा माटोहरू भएकोलाई चाहिँ एकचोटि मजाले धारामा पखाल्नुपर्छ अनि मेसिनमा हाल्नुपर्छ अनि क्लिन पारेर निकाल्यो मेरो चप्पलहरू पनि। अब चाहिँ पर्दा धुन चाहिँ सबैले फेरि अर्को प्रश्न आएको छ। पर्दाको हाम्रो यो रिङहरू छ नि, यसले चाहिँ हाम्रो मेसिनलाई असर गर्छ। साथै त्यो यस्तो नभएर अर्को पुवालवाला बनाएको त्यो स्टिलले पनि हाम्रो मेसिनलाई असर गर्छ, त्यसैले पर्दा धुनु हुँदैन होला भन्ने कुराहरू पनि आएको छ। तर यो पर्दालाई धुँदा चाहिँ मैले सानो तन्नाको टुक्राहरू यसरी च्यातेर टुक्रा टुक्रा बनाएर पुरानो तन्नाहरूलाई राख्छु, फाटेको तन्नाहरूलाई। अनि यसरी चाहिँ सजिलो हुन्छ, कति कुरामा युज आउँछ। त्यसैले म सबै पन्साइहाल्ने हटाइहाल्ने चाहिँ गर्दिनँ, यसरी राखेको हुन्छु। अनि यसरी चाहिँ माथिको भाग त्यो रिङ भएको भागहरूलाई चाहिँ बाँधिदिनुपर्छ। यदि हजुरहरूको अर्को टाइपको रिङ छ भने पनि यसरी नै बाँध्नुपर्छ, नत्र मेसिनलाई चाहिँ कोर्ने डर हुन्छ। अनि बिचमा पर्दा बाँध्ने भागलाई पनि यसरी बाँधेर चाहिँ यसरी बटम लगाइदिएर धुनुपर्छ। यसो गर्दा सपक्क हुन्छ। यो पर्दा धेरै ठुलो छ र बाक्लो पनि छ, त्यसैले यो यहाँनिर दुईटा पर्दा चाहिँ मैले राखेँ। एउटै पर्दा धेरै गरम हुन्छ, धेरै गरम कुराहरू चाहिँ विचार गरेर राख्नुपर्छ। यसरी झोलामा पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ एउटा तन्नामा बनाएँ, अर्को झोलामा यसरी बाँधेर बनाउँदैछु। दुईटा पर्दा धुन्छु म यहाँ, त्यहाँभन्दा धेरै मेरो चाहिँ 8 किलोको वासिङ मेसिन भएकोले यदि हजुरहरूको 10 किलोको छ भने 3टासम्म धुन सकिन्छ। अनि 7 किलोको 6 किलोको छ भने एउटा मात्र धुनुहोला। अब चाहिँ मैले डुबेटमा जुनसुकै गरम गरम अलिक हेभी लुगाहरू धुनु पर्यो भने चाहिँ हजुरहरूले जहिले पनि डुबेटमा धुनुहोला। त्यसले चाहिँ हाम्रो गरम लुगालाई मेन्टेन गर्ने गरी चाहिँ धुन्छ। अनि म चाहिँ अब कोल यहाँ कति फन्को लाउने भनेर स्पिन भन्ने घुमाउने, कति फन्को, स्पिनको मतलब फन्को भनेर अब 1200-1400 देखाउँदैन गरम लुगालाई, 1000 म्याक्सिमम हुन्छ। मैले चाहिँ 1000मै राखेर गरेँ, हजुरहरूले 800 400 भनेर कममा राख्न पनि सक्नुहुन्छ। अनि मैले चाहिँ त्यसै गरी ब्ल्याङ्केट, यो पातलो ब्ल्याङ्केटहरू, अब ठुल्ठुलो ब्ल्याङ्केट त हामीले यत्रो मेसिनमा धुन सकिँदैन। पातलो ब्ल्याङ्केट चाहिँ मेरो पनि दुईटा जाने भयो। यदि अलिक ठुलो छ भने एउटा मात्र राख्नुहोला, किनभने यसले पानी सोच्दा धेरै गरम बनाउँछ। त्यो गरमलाई पनि मेन्टेन गर्ने चाहिँ डुबेट फङ्सनले गर्छ। अब यसरी सर्फ र ऊ एकै ठाउँमा हाल्नु हुँदैन थियो, मेरो अलिकति गइगयो, भोलि भरे त्यो पोको पारिदिन्छ र त्यहाँबाट सर्फ लिएर गएको हुँदैन कि पानीले, त्यहीँ जाम लाग्छ। त्यसैले सफा भएर मेरो कपडा निस्किसक्यो। अब चाहिँ यो पिलो चाहिँ हाम्रो फाइबर पिलो हो। यो सिरानी रुवाको सिरानी, कपासको सिरानी छ भने चाहिँ धुनु हुँदैन कहिले पनि, हातले पनि धुनु हुँदैन, मेसिनले पनि धुनु हुँदैन। फाइबरको पिलो अथवा डाउन्सको पिलोहरू हजुरहरूसँग छ भने चाहिँ हामीले मेसिनमा मजासँग धुन सक्छौँ। त्यही सिरानी अब पसिनाले एकदमै भित्र पनि छिरेको हुन्छ, कतिजनाको रियाल चुहिएर त्यहाँ भित्र पनि पसेर चाहिँ टाटा टाटा लागेको हुन्छ। त्यस्तै मैलो सिरानीहरू चाहिँ म धुँदैछु। दुवै प्रकारको डिटर्जेन्ट राखेँ। फ्रेसनरको रूपमा त्यो बिचको भागमा चाहिँ मैले डिटोललाई राखेँ, हजुरहरूले जुनसुकै राख्न सक्नुहुन्छ। इजी केयरमा लगेर चाहिँ अब म लुगा धुँदैछु। 40 डिग्री देखाएको छ, तर म चाहिँ अलमोस्ट कोल्डमा नै धुन्छु। अनि 1400 स्पिन घुमाउने, 1400 फन्कोमा घुमाउने गरी चाहिँ राखेँ। त्यसपछि 1 घन्टा 4 मिनटमा चाहिँ मेरो सिरानी क्लिन बनाएर निकाल्छ। अब म अरू काम गर्न थाल्छु। पहिला चाहिँ सिरानी धुँदा ला बिग्रेको हो कि जस्तो पाराले घुमाउँछ कि, किनभने यसलाई पानी धेरै चाहिन्छ सोस्नको लागि चाहिँ अलिक उसले ढिलो ढिलो गरेर चाहिँ धुन्छ। अनि पछि फिँजै फिँज निकालेर मजाले माथिबाट तलबाट हजुरहरूले प्रि वास गर्नुभयो भने चाहिँ दुईतिरैबाट फिँज निकालेर मजाले पनि धुन्छ। यसरी धुँदैछ मेरो लुगा चाहिँ एकदम सफा पार्दैछ। लास्टमा चाहिँ एकदम सफा बनाएर निकालिसकेको छ। यसरी फाइबरवाला पिलो सिरानी पनि हामी चाहिँ मेसिनमा धुन सक्छौँ। ल हेर्नुहोस् है, अब एकदमै सफा पारेर। अब ज्याकेट पोको पर्यो भन्नुहुन्छ, सिरानी त पोको पर्दैन, ज्याकेट कसरी पोको पर्छ त? अनि ज्याकेट धोएको भिडियो चाहिँ मैले अगाडिमा नै हेर्नु त कति सफा पारेर निकालेँ। यो अलिअलि पातलो कपडा भएकोले भित्रको चिसो भिजेको भएर भित्रको अलिअलि देखिराखेको छ, तर यो सुकाएपछि सबै हराउँछ। अनि अलिअलि पोको परेको छ भने पनि सुकाएपछि फुकेर आउँछ। यस्तो यो साइन पेनहरूको दाग लागेकोहरू पनि एकदम क्लिन बनाएर निकाल्छ। यो पनि म धुन्छु। आमा साडी पनि मेसिनमा धोएको भन्ने लाग्छ होला कि साथीहरू, तर हामीले ड्राई क्लिनरमा दिए पनि हामीले धोए पनि सिस्टम एउटै हो। तर हामीले सँगसँगै ब्लाउज धुँदाखेरि चाहिँ ब्लाउजको यो हुकहरू बटनहरू चाहिँ सबै लगाएर अनि अलिकति दबाइदिएर भरे मेसिनमा धुँदा पनि नखुस्किने बनाएर चाहिँ धुनुपर्ने हुन्छ। अनि टाँकहरू छ भने पनि टाँक पनि लगाउनुपर्छ। यसरी सबै बन्द पारेर धुनुपर्छ। जुनसुकै चेनहरू बटमहरू सबै हेर्नु, यो पारीहरू यस्तोमा मैलो छ भने पनि हाम्रो साडी चाहिँ मजाले जान्छ। तर साडी मेसिनमा धुँदा ख्याल गर्नुपर्ने कुरा, सबै साडीहरू मेसिनमा धुने हुँदैन। तर धेरै धेरै भरेको इम्ब्रोइडेड साडीहरू पनि मेसिनमा पनि धुन मिल्छ। कस्तो साडी मेसिनमा धुन मिल्छ कस्तो मिल्दैन भन्ने कुरा चाहिँ म बिस्तारै छुट्टै भिडियो लिएर पनि आउनेछु। यो साडी चाहिँ मेरो इन्डियन साडी, यो बनारसी स्टाइलको छ। यसलाई पहिला फोल्ड गर्ने सबै, यो सिल्क साडी इन्डियन सिल्क हो। अनि अर्को फ्रेन्च सिल्क र इन्डियन सिल्क साडीहरू चाहिँ म धुँदैछु। अब साडीको प्रकृति त जम्मै के थाहा हुन्छ त, हामी किन्छौँ लाउँछौँ होइन। तर धुन यो कलर नजाने साडीहरू हो, कलर जाने साडी चाहिँ हामीले मेसिनमा धुन मिल्दैन। यसलाई चाहिँ यसरी बाँधेँ, दुईटै साडीलाई एकै उसमा बाँधेर पट्याएर हल्का फोल्ड गरेर भरे फेरि सबै लुँडो पर्छ नि त, मेसिनमा त धेरै लुँडो पर्छ। अनि सरक्क निकाल्न सकियोस् भनेर चाहिँ मैले दुइटैलाई एउटै लामो भएकोले बाँधेँ, छुट्टा छुट्टै बाँधेर पनि हाल्न सक्नुहुन्छ हजुरहरूले। यसरी चाहिँ म मेसिनमा राख्दैछु। अनि ब्लाउजहरू पनि त्यही एकैसँग। हेर्नु त मेरो यो एकदमै मैलो भएको छ, यो हिलोमा सेतो साडी लाएर हिँडेछु मैले त, एकदम पारीहरू कालो भएको छ। यसलाई पनि एकदमै सफा पारेर निकाल्छ, किनभने चिप्लो कपडामा छिटो मैलो जान्छ, जहिले पनि कटनको कपडामा ढिलो मैलो जान्छ। अनि सबैलाई मैले राखेर चाहिँ धुँदैछु है त साथीहरू। अनि साडी धुन चाहिँ अलिक धेरै ध्यान दिनुपर्छ, हामीले लिक्विड डिटर्जेन्ट मात्र राख्नुपर्छ। त्यसपछि सेम्पू राखेँ। यो सानो खाल्डोमा चाहिँ बास्नादार फ्रेसनरहरू कुनै राख्न सक्नुहुन्छ। हामीले अन गर्ने बित्तिकै कटनमा गएर देखाउँछ। अनि यति फङ्सनहरूलाई चाहिँ हामीले राम्ररी जानेर चलाउनु पर्ने हुन्छ। अब म चाहिँ फेरि डेलिकेट्समा नै लाँदैछु साडी, एकदम डेलिकेट्स लुगाहरू चाहिँ। अनि स्पिनमा लगेर चाहिँ कति फन्कोमा धुने भन्ने, साडी धुँदाखेरि धेरै लाउनु हुँदैन। 800मा मैले राखेँ, 45 मिनटमा चाहिँ लुगा धोइसक्छ। यदि हजुरहरूले सर्फ नराखी धुने हो भने रिन्समा लगेर धुन सक्नुहुन्छ, टर्बोमा पनि धुन सक्नुहुन्छ, तर डेलिकेट्समा चाहिँ राख्नुपर्ने हुन्छ। तर मैले ती कुनैमा पनि नराखेर डेलिकेट्समा मात्र लगेर कोल्ड फङ्सनमा लगेर स्टार्ट गरिदिएँ। अब 56 मिनटमा चाहिँ मेरो लुगा साडी धोएर एकदम सफा पारेर पारीहरू पनि एकदम सफा पारेको छ। अब यसरी पोको पारेर बेरिएर भएको हुन्छ, यसलाई सरक्क निकाल्नुपर्छ। हल्का बुट्टाहरू भएको ठाउँमा खुम्चेको हुनसक्छ, त्यसलाई मिलाउनुपर्छ। मेरो यो साडी ब्लाउजहरू पनि लगभग डेलिकेट्स जस्तै नै हो। यो घरमा धुन मिल्दैन भन्दा भन्दै पनि धोएको साडी हो। ल हेर्नुहोस् त, केही असर परेको छैन, राम्रो भएको छ। अब यो चाहिँ कटनको अनि पेटीकोटहरू चाहिँ मैले छुट्टै, यो रङ जाने छ भने छुट्टा छुट्टै स्पिड 14मा धुनुपर्ने हुन्छ। तर मेरो कुनैको पनि रङ नजाने भएकोले, कटन भएकोले र हल्का कटन भएकोले, यदि गरम कटन छ भने कटन प्लसमा राख्नुपर्छ, अलिक हेभी कटन छ भने, हल्का छ भने चाहिँ मैले कटनमा धोएँ र कोल्डमा धोएँ, एकदमै राम्रो। जहिले पनि लुगा सुकाउँदा चाहिँ साडीहरू विशेष गरी उल्टो बनाएर सुकाउनुपर्छ। हामीले सुल्टो सुकायौँ भने चाहिँ डिस्कलर हुने सम्भावना हुन्छ। ल यो सबै पारीहरू पनि सफा पारेर मेरो निकालिसकेको छ। साडी धुनलाई पनि धेरै गाह्रो छैन, कसरी धुने होला भन्ने चिन्ता नलिनु भए हुन्छ। यी सबै धोएर आफै अल्मलिने टाइममा चाहिँ हजुरहरूले समयलाई चाहिँ बचत गर्न सक्नुहुन्छ, अरू काममा आफ्नो टाइम लगाउन सक्नुहुन्छ।
हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। अझै पनि मेरो वासिङ मेसिन सम्बन्धी भिडियो आउँदैछ। यति बेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेटौँला। वासिङ मेसिन प्रयोग गर्नको लागि चाहिँ यहाँ लेखेका अक्षरहरू जति हाम्रो फङ्सनमा देखाइएको छ यति नै प्रयोग गर्ने। यिनीहरूलाई अर्थ राम्ररी बुझेर हामीले लुगा धुनुपर्ने हुन्छ। यी सबै यहाँनिर भएका देखाएका सबै कुराहरू चाहिँ कसरी युज गर्ने, यसको के भनेको यो शब्दले भन्ने कुराहरू र हजुरहरूको समस्या किन आउँछ भन्ने कुराहरू चाहिँ म अर्को भिडियोमा लिएर आउनेछु। त्यसको लागि चाहिँ सब्सक्राइब गरेर छिटै नोटिफिकेसन थाहा पाउने अवस्था बनाइराख्नुहोला।